So hello guys, welcome back to my channel. कस्तो ढ्याङढुङ्गै देखिरहेको होला, किनकि अहिले भर्खरै अब हामीले चाहिँ नेपाल जानको लागि सामान सबै प्याक गरिसकेको होइन। सो हाम्रो सुटकेसहरू रेडी भइसक्यो। यो सानो ह्यान्ड क्यारी सन्ध्याको, यो ठुलो सन्ध्याको, यो मेरो, अनि मेरो ह्यान्ड क्यारी उतानिर छ। सो अब हल्का रुमहरू हामी क्लिन गरिदिँदैछौँ। भोलि हामी नेपाल जाँदैछौँ गाइज। बिहानको 2-3 बजे चाहिँ हामी जाँदैछौँ नेपाल। सो अहिले चाहिँ मैले तपाईँहरूलाई भर्खर हामी चाहिँ सामानहरू प्याक गरिसकेर रेडी भयौँ है नेपाल जानलाई भन्ने इन्फर्मेसन दिनलाई मात्रै मैले भिडियो बनाएको। सो भोलि बिहान भेटौँ ल एकैचोटि। So hello and good morning guys. अब हामी रेडी हुन आँटेको, भर्खर उठेको यार, निन्द्रा पनि मजाले पुगेको छैन। ओछ्यान दामी भइसक्यो, क्लिन भइसक्यो, मिलाइदिइसकेँ मैले होइन। Let's ready है त अब। सो गाइज, हामी चाहिँ निस्केको होइन, सन्ध्याले अब लिएर जाँदैछ एक दुईवटा, म एक दुईवटा। कहाँ कपालमा हाल्यो। अब सामान बोकेर चल्दिने हो। एकैचोटि तल भेटौँ ल। तल अरू पनि आउँदैछ नि त जनताहरू, त्यही भएर। सन्ध्याले चाहिँ यहाँदेखि सुटकेस बोकेर लिएर जानेवाला छ। हेरौँ त कसरी लान्छ अलिकति होला। आँच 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 दरिरहेछ यार। आम्मा, 23 23 23 किलोको सुटकेस बोक्ने मान्छे भनेको तरी हो नि। कस्तो लाग्यो त सुटकेस बोकेर?
तपाईँले बोकेर मलाई बोकेर।
सो गाडी आयो हाम्रो, हाम्रो होइन दाइहरूको गाडी हो। यहाँभित्र हाल्ने हो गाडी ग्यारेजमा, अनि उबर बुक गरेर जाने हो यहाँदेखि। हा हा हा। सो हामी चाहिँ यहाँ जान रेडी भइसक्यौँ गाइज। हो गाइज, अलि अगाडि आऊँ गाइज। सर चल्दैौँ है गाइज हामी चाहिँ होइन। सबजना नेपाल गएको, नेपाल गएको अरे अचम्म।
आउँदा आउँदै
को म? आ, म झन् टु मच एक्साइटेड।
चेन्ज गरेर हजुर।
एच। चलो चलो गाइज। गाइज, हाम्रो चाहिँ यात्रा सुरु भइसकिसक्यो नेपालको होइन। सो गइरहेछ नेपाल। सो गाइज, हामी चाहिँ लाइफमा फर्स्ट टाइम लाइनमा सबैभन्दा सुरुमा छौँ। हामीलाई बोलाएका छैनन् गाइजहरूले। यहाँ हुनुहुन्छ म्यामहरू। वा, ठ्याक्कै त्यही बेला चाहिँ यस्तो घुमाएको फेरि। तिमीलाई कस्तो लागिरहेछ लाइफमा फर्स्ट टाइम अगाडि बसेर?
खुसी लागिरहेछ हामीलाई।
स्योर हो?
Yes, sir.
अब यहाँनिर चेकिङ गरेर चाहिँ अनि हामी जान्छौँ भित्र, कफी सफी खाने हो। बाई the way, नेपालमा किन जान आँटेको त्यो चाहिँ सरप्राइज छ गाइज।
तपाईँहरूको महिना
भिडियो भ्लग हेर्दै गर्नु थाहा पाइहाल्नुहुन्छ। सो चेकिङ गरिसक्यो गाइज र अब यहाँ दुईजना ए फोटो चाहिँ खिचिदिनु। सो हामी चाहिँ अब भित्र जाँदैछौँ होइन डिपेश्वरमा। के खाने हो? यहाँको ड्युटी फ्री त खतरा रहेछ त, ट्याक्स एन्ड ड्युटी फ्री अरे। Wow, it's too good. कस्तो लाग्यो सन्ध्या? कस्तो लाग्यो? ठिक लाग्यो? आहा। खान्छु अहिले। लास्टमा छ 33। सो बोर्डिङ भइसकेर हामी चाहिँ निस्कि जाँदैछौँ होइन। बोर्डिङ सकिसक्यो हाम्रो। सन्ध्या यस्तो भिडियो बनाउनु अघि बनाउँछु भन्दैछ त। सर आउनुहुँदैछ, म्यामी आउनुहुन्छ, उहाँ म्यामी आउनुहुन्छ। सो हामी जाने हो नेपाल, कलिङ नेपाल। सो Nepal calling, Nepal calling sir. Yes.
अब हामी यहाँबाट जान्छौँ प्लेनमा र प्लेन चढ्ने हो अनि चल्दिने हो Hong Kong guys.
Yeah, thank you.
Thank you. So हामी चाहिँ प्लेनमा बसिसक्यौँ होइन। अब यहाँदेखि हामी
Nails check, hair check. विकेशको blog बिगारिदिन्छु तपाईँ नेल्स चेक भन्नु।
Nails check, hair check. Vikram दाइको हेयर चेक गरिदियो भने।
ओइ।
भाउजूको अनुहारमा लाग्यो भने त दाग बस्छ होला त्यो कपालले।
नेपाल कलिङ गर्नु न।
म यो
Nepal calling, calling Nepal, ready to fly.
ए, calling Nepal.
अरूजना नेपालले कल गर्छ, हामी विकेशको नेपाललाई नेपाल। म विकेश दुइटै पिलेर लाग्छु न, बाटो हालिदिनु त।
हालिदिन्छ त होइन, लु बस।
जुत्ता खोल्ने बेलै भएको छैन क्या, यो लाउँछु।
ल हाम्रो प्लेन चाहिँ टेक अफ हुन आँट्यो गाइज होइन। हामी चाहिँ यहाँ छौँ र हामी जाने यहाँ। सो मैले चाहिँ भर्खरै इनड्राइभ बुक गरेँ होइन, फोन पनि आयो। हेलो, हजुर हजुर हजुर,
तपाईँले के भन्नुभयो?
रोयल बुटिक। ठ्याक्कै लोकेसन हेर्दै आउनु न, ठ्याक्कै लोकेसन नै। हामी आएको छौँ चाबेल यातायात कार्यालय जान आँटेको। त्योभन्दा अगाडि चाहिँ हामी खाजा खान जान्छौँ। खाजा खाइसकेर हामी जाने यातायात कार्यालय। सो गाइज हामी चाहिँ लाइसेन्सको लागि म चाहिँ गएको थिएँ होइन, मेरो लाइसेन्सको नाम उयो गर्नलाई मैले, तर मेरो आज नहुने भयो किनकि लाइन यति धेरै थियो नि, लाइन आमममम। आज लाइसेन्सको काम त भएन। अब हामी जान्छौँ न्यु रोड। न्यु रोड गएर एक दुईवटा कुराहरू लुगाहरू के के किन्नु छ सपिङ हल्का फुल्का गर्छौँ अनि सक्यो।
मैले भिडियो बनाउनु सम्झाउनु न यार।
ल्यान्ड भयो नि झन्डै हामी साथी, ल्यान्ड भयो नि त, कस्तो लाग्यो साथी हो? ठिक छ। गाइज हामी चाहिँ भर्खरै ल्यान्डिङ भयौँ होइन, धरान ए के अरे हाम्रै बिराटनगर। अब घर कपाल दामी उठिरहेको छ यार। सो हेरौँ यति घरमा के कस्तो माहौल छ बिहेको, थाहै भएन। मैले खिचिदिनु थालिसकेँ गाइज। गाइज नै म यसबाट खिच्दैन, चाहन्छु छैन, घरमा चाहिन्छ क्या त्यो, सबैजना यत्रो टाइमपछि भेट्दैन नि, त्यही भएर। सो चलो
तपाईँ बाँकी हो क्या?
म तपाईँको यो कहाँसम्म त राम्रै छ नि त।
यहाँ चाबेलबाट फर्सिया।